शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली लगायतका शीर्ष दलका झोले नेताहरूले गर्दा आज यो अवस्था हाम्रो देशमा आइसक्यो। त्यसैले जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन तबसम्म हाम्रो अवस्था पनि परिवर्तन हुँदैन। जहिलेसम्म यो देशबाट यी झोले दलका नेताहरूलाई लहटिँदैन तबसम्म युवाहरू चाहिँ यो देशमा केही गर्न पनि सक्दैनन्। मेरो देशका जनताहरू बाँचुन्, मेरो देशका जनताहरू खुसी हुन्, तर यही आवाज उठाउँदै गर्दा, शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा यो देशका सुरक्षाकर्मी हामी नेपालीहरूका बडीगार्ड होइन यो प्रहरी प्रशासनहरू यसरी हामीलाई बाह्र तानी यसरी लगेर लैजान मिल्छ? लगोस्, म फ्री छु, म राजी छु, मलाई जहाँ लग्ने हो लग्नुहोस्, जे गर्ने हो गर्नुहोस्। तर तपाईँहरूले आज लग्नुभयो, मैले लग्नुभयो भने भोलि म जस्ता 5जना युवाहरू आउनेछन्। भोलि ती 5जना लग्नुभयो भने अर्को दिन यो देशबाट लाखौँ युवाहरू आउँछन्। को कोलाई लग्नुहुन्छ तपाईँले? जब एउटा राज्यले यो प्रहरी प्रशासनहरूलाई यस किसिमले यस्तो गतिविधिले देशका पिल्लरहरू, यो देशका गहनाहरू त हो नि युवाहरू, त्यसै युवाहरूलाई।